हेलो हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण सम्पूर्णमा फेरि पनि नमस्कार भन्न चाहन्छु। म तेजु रोका मगर। आज छुट्टीको दिन फेरि अनादर ब्लगको साथमा उपस्थित भइसकेको छु। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। सधैँ हिउँ पर्थ्यो, डुल्न गइन्थ्यो, साइक्लिङ गइन्थ्यो, तर आज पानी परेको छ साथीहरू। म त्यो अवस्था पनि तपाईँहरूलाई देखाउँछु कोरियाको बारेमा है। हेर्दै गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिनु होला, मेरो भ्लगमा भिजिट गर्नुहोला है त। भन्दै म अगाडिपट्टि यो पानी परेको माहौलसहितको वातावरण तपाईँलाई देखाउँदैछु है त साथीहरू।
पानी परिरहेको छ साथीहरू, झिमझिम झिमझिम पानी परिरहेको छ। छाता ओझेल परेको छ, पानीको खाल, पानीको ताल परेको छ। आज हामी यी साथीभाइहरू भेटेर पानीको सदुपयोग बाल काट्ने ठाउँमा जाँदैछौँ।
शनिबार आइतबार त अरू बेला 5 6 5 6 5 6 त छ।
सिजाङमा यसरी हामी ड्युटी जाने बेला यताबाट जान्थ्यौँ, यो बाटो पनि गइन्छ। तुङदेमुनको सिजाङ हो यो साथीहरू। तरकारी पसल, नेपाली बोल्छन् यहाँ मस्त, चाइनिज पसल हो।
3 दिन 4 दिन छुट्टी दिएर हिँड्छ।
सो पानी परिरहेको छ, ताल परिरहेको छ। मासु पसलमा आइयो।
चारजना छौँ, चारजनामा
पानी परेर साथीहरू बिजोग बनाएको छ आजको छुट्टी। सो एकदम गाह्रो छ हरेक किसिमको। यो सिजाङ तुङदेमुन 3 नम्बर गेट पछाडिको सिजाङ। आछु पानी परेर खतम पारो।
ढिलो गरेको त हामीलाई फेरि यति ढिलो हुने खाना छोडेर
आज पानी परेको बेलामा साथीहरू भेट भएर अनि बाल काट्ने भन्ने कुरा छ।
जस्तो हुनु पर्यो।
बाल काट्ने ठाउँमा गएर हामी बाल काट्छौँ।
मान्छे एकैछिन तरिसरी भाँडा निकाल्ने
यो हाम्रो मसँग ब्याडमिन्टन खेल्ने बाजे हो कि। ल साथीहरू, पानी फेरि पानी परेको छ। यो हाम्रो मासु पसल हो, नेपाली भाइ बस्नुहुन्छ। छाता ठुल्ठुलो भयो, क्रस गर्नै गाह्रो भयो त यार। यो चाहिँ फानसान बनाएको, बिहान खाना खाँदाखेरि यो फानसान लगेर खाना खाने, किम्ची सिम्ची लगायतका थुप्रै सामानहरू पाइन्छ। ओ यो तुङदेमुन 3 नम्बर गेटकै पछाडिको सिजाङमा छौँ हामी। त्यही सिजाङमा एउटा बाजेको पसल छ बाल काट्ने। हेर्नु यो फानसानको साइड डिस कसरी सजाएर राखेको छ, एकदम होममेड, एकदम लोकल। अब हामी जान्छौँ पसलमा, बाजेको पसलमा।
मेरो पार्टनर यही बुढो छ, दिनदिनै आउँछ। घटना गाडी नै 10टा गाडी नै
मसित ब्याडमिन्टन खेल्ने बाजे हो कि यो? मसित ब्याडमिन्टन खेल्ने बाजे हो।
ब्याडमिन्टन खेल्ने त लाइफ हान्छ।
मैले बाजेको यो गुफामा हामी जाँदैछौँ बाल काट्ने ठाउँमा। 사장님 안녕하세요। हाम्रो 73 वर्ष बाजे, 74 वर्ष। 사장님 머리 잘라줄까요? 잘라줄까요? 사장님।
ल एउटाको तिमीले काट्ने, एउटाको बाजेले काट्ने।
अब हामी चाहिँ बाल काट्छौँ बाजेको पसलमा। आज हाम्रो तुलसी दाई पनि आउनुभएको छ।
बाल काट्ने भनेर
बाल काट्ने भनेर आएको। 재미 어디 재미 없어요. 비테 뭐 아이고.
하루 종일 비 온다 가지고
아침 운동하고 가는 것도 없지고 예 이거.
भिज्यो त यार।
अब हामी बाल काट्छौँ बाजे कहाँ।
खै म यहाँ ल यहाँ छ क्या, कुन कस्तो काट्ने अब यो सबै
यो चाहिँ बाजेको पसल।
बाजेले काट्दिन्न नि, अस्ति नै देखाएको काटेन नि यस्तै त।
दाइ कुन चाहिँ स्टाइल काट्ने?
ठ्याक्कै तिम्रो स्टाइलको काट्ने, म त यस्तो यस्तो यो
कुन चाहिँ?
बाजेले काट्दैनन् क्या यस्तो त।
나 사장님 이런 스타일 तेज랑 같이 이 스타일로.
그렇게 잘라줘?
어.
밑에까지
잘라는데 이상하게 잘랐어 봐봐.
미장원에서 잘랐구나. 여기 높은 게.
그 안오리 안 잘라도 되고 그냥 이렇게 짧게 해주세요.
बाजेको पसलमा
सधैँको त भरे नि त सानो र त सानै भए पनि काट्न समय
होइन मिलाउने मात्रै सानो।
दाइले पुरा बाल काटिराख्नु छ। बस्नु दाइ, म काटिदिन्छु, बस्नु।
हो र। दिन्छ बुढाले के भन्छ र? सधैँ त्यस्तै हो। खतरा काट्दै कुन स्टाइल काटिदिन्छ होला तिमीले? कालो लगाउने कुन स्टाइल काट्छौ?
कुन स्टाइल काट्ने हो भन्नु न।
स्टाइल काट्छौ?
अरे
यो काट्यो
अब म बाजेसँग बाल काट्छु है त साथीहरू। दाइको बाल काट्न सुरु भइसक्यो।
यो यति यो यहाँसँग काटेर यसलाई हल्का मात्रै के, यो यहाँसँग काटेर यति काटेर यति यो अब फैलिन्छ त्यो यति राख्ने यति।
अँ अँ ल यहाँ बस्नु।
ल
제가 잘라면 제가 돈 받을게요 사장님.
그래, 네가 자르고 네가 받아. 떼주러 왔는다는데
पैसा तिमीले राख। यो सिक्री लगाएको कहाँबाट ल्याएको भन्दै थिएँ आउनेले
किन सोधेको होला नि कहाँ
떼주도 잘 자르잖아.
잘 잘라요. 나도 몇 번째 잘라놨.
बाजेको पसलमा आज बाल काटिन्छ खतरनाक। तपाईँको त बाल त अनि ठिक छ त, अनि
खतरा कस्तो ठिक छ र?
काट्नै नपर्ने जस्तो छ त अनि।
काटी यो माथिको फालिदिने भनेर चाहिँ त माथिको यिनी यहाँसँग फालेर यो अगाडिको थोरै यस्तो हल्का जस्तो उसले मात्रै उयो गर्ने।
हो र
पुरा जिरोमा लगाएर पुरा
사장님 기계 어디 있어요? 기계?
거기 위에도 있고,
이게 충청 안 한 거 이게?
예, 그거.
बाजेको पसलमा आज चाहिँ बाल काट्ने है।
여보세요? 네.
खासै उ त छैन त अनि तपाईँको त।
माथिको छ त, माथिको पनि फाल्ने हो क्या आज।
아, 나 그래. 형은 지금 병원에 왔다고.
पुरै फुलेको छ, कालो लाग्यो भन्ने बाजेलाई।
아산병원. 그래, 여기 들린다, 들리지 말라고 그래.
뭐 왜?
안녕하세요 사장님.
머리 깎아주려고? 하지마, 하지마, 야. 이 사람한테 하지마. 잘해?
몰라.
제가 잘라, 제가 돈 받을게요.
잘하지. 어, 알았어.
그래.
अगाडिको पनि काट्ने हो दाइ, पछाडिको कति छ त बनाउने भन्नु।
पुरै काट्ने क्या त, पुरा जिरोमा लैजाऊ पछाडिको।
자기가 깎아주면 자기가 돈 받는데.
야, 뚜지야. 여기 저 우리 공업어장. 너 네팔 네가 책임지고.
제가 친구들 많이 왔잖아요 사장님.
그러니까 네팔.
그저께 하나 이게 뚱뚱한 제가 친구 왔어요.
그러니까 네가 네팔인 가게 이렇게 해서
भिडियो 만들어서
तिमीले काटेको जस्तो होस् है, ट्याक्क बाजेको स्टाइलमा बाजेले त छोड्दैन पुरै, यताउति छोडेर बाजेले।
사장님 이게 고자는 거 그거
뭐
있어요?
거기다 더 씌는 거?
쉬는 거 보고 번호 몇 번째
쌈, 아, 이거
3, 이게 3이다.
쌈.
पुरै ठुलो रहेछ है।
제가 도와주는 거예요 사장님.
कलि भयो भने त्यस्तो हुन्छ।
네가 나 더 어렵게 만들려고 그러지.
पहिलो वर्ष 2004मा मलेसिया जाँदाखेरि खोलेको क्या मेरो केमिकलमा काम गर्नुपर्ने, केमिकलभित्र भट्टीभित्र छिरेर
यो बाजे चाहिँ मेरो ब्याडमिन्टन खेल्ने साथी हो कि दाइ, माथि क्लबमा, हाम्रो क्लबमा सँगै जाने। 사장님,
छाङ खाने बाजे नै हुने नि।
어제 그저께 안 가셨어요? 날씨 때문에 제 बाजेको यो मेसिन नै नलाग्दो रहेछ कि फेरि। बाजेलाई हेल्प गरिरहेको हो। बाजेले मेरो पसलमा काम गर्छु गर भन्छ दाइ यार, मेरो पसलमा काम गर भन्छ कि।
गर्नु पर्यो। बाजेको त्यस्तो धेरै चल्दैन जस्तो लाग्छ कि
किन नचल्ने, बुढाबुढीहरू कस्तो आउँछन्।
सबै बुढाबुढी आउँछन् यहाँ, बुढाबुढी।
सबै त्यही 5000को काट्ने। उताको त रबिनको घर बस्ने मुनि कहाँ त त्यो अलि भलामी छ त्यस
हो र?
पुरा टाइसै लाएर कपाल काट्न बस्छ अरे 5000को त।
टाई लगाएर अझै।
काट्नु त राम्रै काट्छ फेरि।
टाई लाएर पुरा पुरा स्ट्यान्डर्ड हो त्यो त, लचर पचर होइन, पुरा स्ट्यान्डर्ड बर मास्क लाएर
ए
टाई साई पुरा रेडी। बुढो त खतरा हो त्यहाँको त। त्यत्रो घरको कतिवटा घरको त साहु अरे त्यो त।
है,
रबिन बस्ने त्यति ठुलो बिल्डिङको नि साहु अरे।
3-4 वटा पसल छ त्यसको त।
त्यत्रो भएर नि काम गर्छन् है मजाले।
हाम्रा एकजनाले काम गर्दा 7जना पाल्नुपर्छ।
हाम्रो यो बाल काट्ने बाजे 74 वर्ष पुग्यो, 74 वर्ष। यो उमेरमा यस्तो काम गरेर बस्छन् है।
त्यही भएर त आँखा देख्दैन त बाबाले छोड्छन् क्या कता कता। अब 2 महिनालाई काट्ने गराउनु पर्छ। अब गर्मी सुरु भयो नि त। अब 2 महिना नभए बाजे क्या आइन्न।
म त 15-15 दिनमा ठ्याक्कै।
बाजेले त यहाँ ठ्याक्कै यो पुरा यो कुनै काट्दैन नि क्या।
यो मेसिन चाहिँ अलिक भने जस्तो लागेन, नत्र म खतरा बनाइन्थेँ तपाईँको बाल।
बनाउनु पऱ्यो नि यार, त्यो भोलि तेजी भाइले काटेको कपाल हो भन्न पर्छ त्यहाँ। कसरी हुन्छ बनाउनु पऱ्यो यहाँ। कालो बाजेले अर्को कस्तो लगाइदिन्छ नि आज कालो फेर्नु पर्थ्यो कि यार, कालो मात्रै लगाएर।
तपाईँ नआत्तिनु। 사장님, 이게 친구가 이게 색깔
염색한다고? 염색해야 되겠지, 너무.
त्यो बुढाको कालो देख्नु छैन होला।
कैँचीले काटिदिन्छु म।
भोलि ब्याग देखिँदो रहेछ त्यहाँ त। देखिँदो रहेछ
देखिँदैन, सिधा हेरेर बस्छ।
ए
त्यो अलिअलि टिप्ने खालको कैँची नि क्या यिनको त, हाम्रो नि पुरै टिप्दैन नि।
आज खतरा टाइपले बाल काटिदिँदैछ।
राम्रो काट्नु पऱ्यो है भाइ।
राम्रो त तपाईँ छोड्नु न,
पहिला हो नि त, पहिला काटिरहेको थियो चिन्चन छँदा काटियो, अहिले यता आएपछि त छोड्यो।
राम्रो त तपाईँले अर्को भएपछि बिहे गर्ने हो, त्यस्तो बनाइदिन्छु म।
के बिहे गर्ने, खलती परिसकिएछ। अन्त केटीलाई फोन गर्न थियो यार, त्यो भिसा लिई लिने। जापान जाँदैछ कि छोरी, भोलि यो फ्लाइट हो।
ए स्टुडेन्टमा
अँ भोलिको फ्लाइट हो। 15 लाख खोज्दै हत्तै भयो यार। कमाएको पैसा आउँदा तिनीहरूलाई भोलिपल्ट तलब सकिन्छ नि यार। कहाँ जान्छ कहाँ यार, 2-3 लाख रुपियाँ कमाउँदा नि।
नकमाएर नि भएको थियो,
घर त्यसै हल्लेर नि चलिरहेको थियो, यताउति भइरहेको थियो, त्यति कमायो नि त्यस्तै हो। पहिला 3-3 लाख रुपियाँ घर कमाउँदा नि भएन, अहिले त अलिक घटिएको छ बुढीको तलब। 15 लाख खोज्न हत्तै भयो यार। 15 लाख ड्याङड्याङ्गै लाउँदो रहेछ जापानमा, महँगो लिँदो रहेछ नि।
लाग्छ नि।
यहाँ बोलाउने भनेको त पढ भनेको मनैमा लागेन, म आफ्नो बाटो। यहाँ भएर अब अलिकति हुन्छ भनेर अब आफ्नो इच्छाले जहाँ जाने जा भनेर पठाइदियो। भोलिको फ्लाइट छ।
2 महिना नकाट्ने होइन, अब
होइन त्यो जङ्गलले त काट्छ, मैले नि 2 हप्ता छुट्याएँ, 1 महिना काट्थेँ बाजे कहाँ। अघिल्लोचोटि भने पल्लो बाजे कहाँ गएको, यो बाजे कहाँ बिजी भएर यहाँ बस्ने ठाउँ नभएर उता गएको म यही बाजे कहाँ गएँ। अघिल्लोचोटि चाहिँ छोटो जति सक्दो टिप उसले टिप्नु पर्ने, तर लागेन रे त्यो।
पछाडि छोटा नै बनाउने हो।
अब छोटो बनायो भने लाग्छ कि, तपाईँ टेन्सन नगर्नु न।
망스름없이 자르네.
가오지 저러잖아.
망스름없이 잘라나가네. 잘 자른다.
사장님가 잘라줄게요, 사장님.
나 잘라준다고?
어.
여기 사장은 내가 잘라. 이거 끝만 자르면 되니까 위에는 손 안 대고 끝만 이렇게 자르면 되니까.
그래.
내 영역을 침범하지 말라고.
मैले कोठामा घोडा चाहिँ फोटो टाँसिएर त बुढीले गाली त गरिदिने
के को फोटो?
परिवारका भित्ताका भित्ताका
केही फरक पर्दैन, त्यो कोठा त आफ्नै हो नि त, कोठा आफ्नै हो नि त।
त्यहाँ आगो बाल्दासम्म जे गरे नि हुन्छ भाइ, केही फरक पर्दैन,
कोठा नछोड्दासम्म केही गर्नु पर्दैन,
त्यो गमला टाँसेको छु, केही हुँदैन परिवारले हो।
केही फरक पर्दैन।
आफूले छोड्ने बेलामा हो कि।
खल्नेलाई त त्यो फेरि त्यो फालेर गराउँछ होला नि त।
छोड्ने बेला सफा गरिदिनुपर्छ।
हुन्छ,
रुम एकदम राम्रो छ नि।
तपाईँले मैले गरेको त यहाँ नि त कोठा जाने त्यही भएर फेरि नै मैले जतिसुकै जा जा
म पनि गएको छु नि त त्यो रुम। फेरि झट्टानी सामान के ओहोरदोहोर गर्ने, एउटैमा बस्ने बस्दा
सामान कति कहाँ लानुपर्छ, झ्याउ बोक्नाले यहाँको धेरै ला है।
멋있게 잘랐어?
खुइलेको जोगाउने हो, खुइलेको जोगाउने होला माथिको गरेर
또 돈 많다, 이 돈 봐라. 이거 깨봐야 되겠다, 조심하면서.
아니, 한국인은 괜찮아요.
아니, 한국에도 술 같은 거 먹지 마. 이거는 이거 내 뒤에서 딴다고.
저는 술 안 마셔요, 괜찮아요.
그래요?
그래.
술 먹으면 안 되지.
तपाईँको माथिसम्म गएर चाहिँ तपाईँको खासै छोटाउनु पर्ने त होइन।
너무 비싸.
त्यही भएर त्यो त्यहाँ नछटाउने माथिको डाँडोहरू मात्रै फाल्ने हो क्या, त्यो पछाडिको त्यो धेरै आएको
15돈.
15돈 그래서 70만 원씩 잡으면 얼마야?
मात्रै, यो त फाल्ने नै होइन।
요즘에는 80 넘어요.
140원.
한 돈은 50,
70만 원.
그런 거예요.
한 100만 원은 되네.
예.
100만 원 목에다 걸고 다녀?
यसलाई भने मेसिनले फालिदिए हुन्छ, त्यो माथिको मात्रै राखेर
70만 원씩인데.
70이 10돈에 100에도 15도니까 아니 100 한 10만 원.
ओ सरी, आज खतरा टाइपको बाल काटियो यार।
10돈이면 700이야.
참, 나 70을 생각을 해.
7만 원이야.
그러니까.
बाजेको अर्को लाउने यहाँ अर्को
7만 원.
아, 나 옛날에 그 10돈 팔을 때 100만 원인가 받아.
भइदियो
나도 옛날에 그것도 너무 싼데 요즘에 너무 비싸.
사장님, 기계 어디 있어요?
한 30년 전에 10돈에 100만 원인가 그냥 30 얼마
왜?
지금
받았어.
맞아요, 맞아요.
사야 하는 거.
어?
사장님 잘라는 거 기계.
그거 하얀 거, 조그만 거. 너 그거를 똑 잘라놓으면 난 다듬지 못한다.
아, 이거 아니고?
이거야, 이걸로 했어. 조그만 걸로.
하얀 거, 조그만 거.
이걸로 했어. 그게 제일 적어. 이건 다 커. 너무 커.
그걸 바짝 잘라주면
이건 너무 커. 다.
아니, 이거로 잘릴게.
이거 너무 큰데.
내 지랄은
이거 자르기 나쁜데.
अरू ठाउँमा लाउँदैन नि यसले छोराहरूले।
त्यो उसले लगाउनु नि उताकोले
이거 사장한테 나도 뭐라 그래.
नेपालीले तसले काट भन्छ यहाँ आएर, बाजेले नेपालीहरूलाई काट्दै त आएर भन्छ।
भाषा जान्दैन भन्दा होला नि।
तर यसको यो मेसिनको अलिक दम रहन्छ कि।
बुढाहरूले चलाउने मेसिन दम हुँदैन कि त्यो।
बाजेले त पुरै छोड्छन् क्या, त्यही भएर आयो फेरि आउँछ होला,
ठिक भयो,
पुरै छोडिदिन्छन् कि भयो भने त
आँखा देख्दैन नि त बिचरा
आरा बजी हो बिचरा, के गर्नु।
पैसा लागि गर्नु पऱ्यो होइन, पाल्न भोग पेट पाल्न लागि।
मेसिनले च्याम्म खाने रहन्छ कि।
एमदाईले काटेको होइन र, एमदाईको काटेको छन् चरचर पार्छ त बाजेले। बाजे हातले ऊ गर्छ होला क्या, बाजे हात
त्यो सानो बनाउने हो धेरै।
है।
अब 9 दिन लाग्यो होइन,
आमाको नुहाइदिनु ला है।
दाइको 9 दिन चल्दैछ यतापट्टि।
दाइ केतारी जस्तै हो क्या, आमाले नुहाइदिनु लागेको।
आमाले भर्खर नुहाइदिनु। कुन दिन काट्ने भाइ?
मैले त अर्कोचोटि बाजे बिरामी थिएँ, अनि मैले त्यो पर बाजे कहाँ गएर काटेको के।
मैले पनि काट्नु थिएन त्यो फेरि अलिक बिगरेर।
दाइलाई त ठिक छैन, हप्ता पछि छुट्टी हुन्छ, गएर फ्याट्टै दाइले काटे नै हुने भयो। हाम्रो 15 दिन अब आज पुसको भने 15 दिनसम्म केही उपाय हुन्न।
हुन्न हुन्न।
बिहान काटेर जाने भने भ्याइन्न, बाजेले अलिक ढिलो ढिलो खोल्छन्।
बिहान मसँग ब्याडमिन्टन खेलेर आएर 8 बजीतिर पनि काटिन्छ काट्न त।
ए 8 बजीतिर आउँछन्।
बिहान 8 बजीतिर आइन्छ।
हामी जाने बेला त खोल्या हुन्छन् बाजेले खोल्नलाई।
सिधै तपाईँलाई समय मिल्यो भने आएर काट्दा हुन्छ, नत्र मलाई फोन गराइदिए हुन्छ। यदि यहीँ आउनुभयो भने त म भनिदिन्छु।
होइन यहीँ मेरो त जतिसुकै यहीँ हो। त्यो अस्ति यहाँ भिड भएर अब पालो पाइएला अस्पताल नगएर उता गयो। तल र त रम हेर्नु दाइको पछाडि हेर्नु,
गयो
त्यो खुर्किन रहेको कि त्यस्तै अलि र जस्तो
भाइले फर्किदिन्छन्।
त्यो तल र त होइन, अलिअलि र होइन, त्यो उसले भेटेन नि त त्यो।
हो र?
त्यो जुन काटिरहेछ त्यसमा हो यस्तै गराउँछ कि बुढोले,
ल यहाँ
त्यो बिचैमा रहेको थियो त्यो तपाईँको हातैमा हेर्नु।
भयो।
여기도 잘랐어?
조금만
भाइ हेर त कता कता रह्यो त्यो।
사장님
됐어.
이게 기계가
त्यो यहाँ कता छ अरे हेर त,
हजुर
कता छ भन्छ नै भाइले। छ र छैन?
ए नुहाउँदाखेरि रहेको रङ गयो,
के गरेको
गयो।
नुहाउँदाखेरि नफाल्ने रहेछ।
ए त्यसो
यस्तो छ
तिमीले जस्तै काट्दै नि होइन?
हजुर।
ओके।
बुढाले सुई सुई हानिदिन्छन् कि पहिल्यै।
그지? 이렇게 할 때 손을 여기 대고 하면은 자연스럽게 이렇게 되잖아.
이렇게 하는 거야?
이렇게 하는 거야.
बाजेसँग सिक्दै पनि छु साथीहरू, कहिलेकाहीँ काम लाग्छ।
이렇게 대면은 가만히 갈 수 있잖아. 이게 기름
ब्यालेन्स
흔들리지 않게.
이거 뭐야, 사장님 이게? 로션 아니야?
로션 여기 있다.
어디? 아니 보디 그거는 레드 로션 이거요?
헤어? 헤어 여기 제일. 오케이.
사장님과 이 나이에다 이렇게 열심히 하는가 우리나라의 이 시간에 딱 안 주고 먹고 자고 गयो।
그렇지.
근데 가족들이 같이 있었어요. 다.
가족이 같이
예, 같이 살아요.
같이 살아요.
그래서 아들 이런 거, 딸 맛있는 거 먹고 죽고 먹고 자고 이렇게 하는 거예요.
कालो लाउने दाइ?
अरू कलर छ र बस्ने सोध त्यसलाई। रातो रातो लाएर छ्यासो बस्छ र कलर चेन्ज गरिदिनु पऱ्यो क्या।
कालै ठिक हुन्छ नि, अरू के के
बस्छ त बस्दैन होला कि, यो कालो लगाइराख्ने बस्दैन भन्ने सुनेको थिएँ मैले।
사장님 그냥 도와주는 거예요, 사장님.
잘 잘랐어.
아니 우리 저도 잘랄 줄 알아요. 조금.
잘.
그래서 사진가 머리 잘라면 제가 잘라 이렇게 그러는 거예요.
मसिनो बनाऊ बाजेले।
ए मसिनो बनाएको।
मसिनो भन्दा पनि जस हाम्रो स्टाइल हामीलाई चाहिने खालको बनाउनु लाग्यो के। मसिनो गरायो भने तल जोतिदिन्छन् अनि सेतै बनाएर माथि त्यति राखिदिन्छन् क्या।
अँ क्या
이 친구는 계속 얘기해서 잘라는 거예요, 사장님.
कहाँ
말도 못해서 살랑지 어떤 잘라는 खु네 제가
근데 여기는 자주 왔죠, 우리 친구.
예.
그래서 여기 앉아서 그 아, 그러니까 한국말을 좀 못해가지고
근데 한국말을 못해.
अझ खुजके जाउँ त हान हान उरी छिङ्गु तुङतुङ टुङ्गु छिङ्गु वर्ष चाल्लोको खास छ। 73 वर्ष बाजेले यसरी मिहिनेत गरेको देख्दा हामी चकित हुन्छ है। यति नगरे खाना पनि छैन फेरि।
केही न केही त गर्नै पर्यो नि। सबभन्दा
गर्दैन हाम्रो बाबाले पनि गर्दैन, 74 वर्ष गर्दैन, त्यति गरेको छ।
योभन्दा राम्रो त खेतीपाती गर्नु राम्रो हो नि भाइ।
भैँसी पारी खाए पनि गर्दैन नै हामीले गर्ने केही। तर आज पैसा त हुँदैन भन्ने मात्रै हो।
पैसा चाहिँ हुँदैन नि।
नभए घर खेतीपाती गरे हुन्छ नि हाम्रो बुढाहरूले।
यो बाजेको ब्याडमिन्टन कति हल्का छ हेर्नु।
ओहो है, यस।
अझ अर्को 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 रातो पनि छ कता, दुई तिनवटा छ। एक दुईवटा त मलाई पनि दिएको थिएँ, मेरो एउटा अस्ति एउटा भाँचियो।
के हो ब्याडमिन्टन
यो बाजेको
कहाँबाट किन्छ? 250बाट।
कहाँ यो त महँगो पर्छ यसलाई त,
कहाँ 250 फाल्टै किन्छ यसलाई त 3 लाख पर्छ दाइ, 3 लाख।
250को त गइहाल्छ होला है त।
तुरुन्तै जान्छ त।
त्यो त काम छैन, त्यो त
केबाट ककबाट खेल्छ त? कक त होला। कक।
एक सट हान्यो भने त्यो जान्छ। यो त यस्तो छ नि। यो हाम्रो ब्याडमिन्टन खेल्ने बाजेको पसल हो। सो यो ब्याडमिन्टन पनि देखाइरहेको छु।
너도 배드민턴 해.
तपाईँ पनि ब्याडमिन्टन खेल्नु रे सर?
म खेल्थेँ नि भाइ, घरतिर त किनेर राखेको थिएँ के अरे, खेल्छु क्या म नि, बास्केटबल नि खेल्छु, सबै खेल्थेँ क्या बिहान त।
हामी बिहान बिहान गएर खेलिन्छ। बिहान बिहान यो यस्तो यस्तो गर्दै गएर क्या दाइ, रुखको उयोहरूलाई कक सम्झिँदै यसो हातलाई त्यो एक्सर्साइज गर्दै गएर हेर्नु, फ्याट्टै फुट्टै चेटे।
ए चेटे रहेछ पुरै।
यस्तै गरे पनि ब्याडमिन्टन भलिबल सबै खेल्थेँ म अलिअलि त, अहिले पो केही खेलिनँ।
यो हाम्रो ब्याडमिन्टन खेल्ने बाजेको पसल हो। सो हामी चाहिँ यसरी रमाइलो गरी गरी बालका थियौँ।
धम्जानी गएको अहिले खेल्न।
너 요새 로비는 안 나와. 아파?
आना पुग्यो कि नाल्सी मुनि कुरो गयो 사장님।
यसो त यसको अरूसँग के को अलग छ कालो भाइ?
사장님 이게 색깔이 이게
검정색 말고 따로 있어요, 색깔? 없어?
없어요? कालो मात्रै छ सर।
छैन रे।
त्यही त कालो मात्रै छ कि मलाई
딴 거는 한 번에 안 되는 거야. 매드 같은 거는.
अस्ति त्यो सोरीमा गएको, त्यसले मिल्दैन भन्थ्यो क्या, त्यही भएर नि मिल्दैन सोरीमा। सोरीमा 15,000मा काटिदिएर चाहिँ
सोरी त महँगो छ भाइ।
15,000को
केटीले काट्छ होइन?
15,000मा।
कस्तो राम्रै काट्दो रहेछ।
अँ एकदम यी बाजे गर्दा त धेरै राम्रो काट्दैछ
खोइ ए
सोरीमा।
가만있어, 가만있어, 가만있어.
मैले जगदीशको भाइको काटिदिएको ल र
내 몸에 머리카락이 많이 있어.
세워드릴게요.
내가 또 빨리 빨리 흘고 보내야지.
झरेको के हो?
यो रौँभित्र पस्यो भनेर हो कि तानेको। र थालैसित आउँछ त। यत्रो मेसिन छ, कति पावर छ क्या त यो यार।
यो त मेरो घरमा नि अझ योभन्दा सानो छ, कस्तो पावर भोलि त ट्याप्पै फुटिन्छ।
खतरा आनन्द थियो तेल राखेको मेसिन, खतरा आनन्द थियो त्यो, मस्त आनन्द गराएको थियो, शीतल शीतल हुन्छ।
आनन्द हुन्छ नि त्यसले।
ढिलो हुन्छ होला नि तपाईँलाई त फेरि।
कहाँ जाने हो र भाइ, अब पानी आएको।
त्यही त त्यो बुढासित गफ पार्टनर
응.
के कुरो?
응. 이거 해보게? 비면 어떡해? 이놈을 해봐.
हाल्छु छुरा पनि म लगाइदिन्छु है दाइ है।
ल ल ल भाइ,
जानेनस् भने के गर्ने भन्छ बुढाले।
हामीले लगाएको झन् राम्रो हुन्छ नि, सिधा हुन्छ नि।
छुरा लगाउँदाखेरि
त्यहाँ अझ त्यो यता साइडतिर पुरा चाहिँ उ लगाउने हो भने कति राम्रो हुन्छ त्यहाँ।
बाजेलाई सहयोग गरेको बिचरा यस्तो माया लाग्छ अरे बाजेलाई त। मलाई त पहिलेदेखि खाइ खेलियो।
उहीजना 옛날에 이거는
옛날 거야.
कहिलेदेखि भन्नाले
요즘 이런 거는 없어요.
हामी त 3-4 वर्ष भइसक्यो कि।
यहाँ आएबाटै हो के?
अँ अघिल्लोचोटि आउँदा त होइन, हामी माथि क्लबमा जान्छौँ नि,
अघिल्लोचोटि आउँदा कसरी कहाँनिर छ र तिम्रो कोठा भन्दा तलतिर पनि छ होइन एउटा पार्किङ?
त्यहाँ त छैन, त्यहाँ त खेलिन्न, त्यो त उसको रेसिडेन्सीको हो,
मासिक फी तिर्नुपर्छ त्यसमा हो र?
माथि गएर तिर्नुपर्छ नि माथि क्लबमा।
घरै यही हो है बाजेको होइन भाइ?
हजुर
बस्ने नै यहीँ हो?
साह्रो चिसो
भाडा हो कि आफ्नै हो त? आफ्नै हो।
भाडा होला। सेकल मान्द्रो सेसाइन सेकलन छे मुदे
색깔 없이 쉽지.
खारो थियो रहेछ खारो धानले चाहिँ
잘했어.
यसपालि स्टाइल भयो नि हल्का।
खोजेको चाहिँ ल सेकल मान्द्रो सेसाइन।
चौकर के चौकर ठ्याक्क चौकर बनाइदिएको।
यसरी रमाइलो गरेर बाल पनि काटियो, दाइको बाल काटियो, दाइको बाल काटियो।
त्यसमा दिँदैन। दिँदैन। उनी उसले त 5,55,000 दिइसक्यो।
अब कलर गर्दै हुनुहुन्छ बाजेले।
त्यसमा त घाटा खानु पर्छ त है। घाटा खान पर्छ।
4 लाख कति रे?
यसरी रमाइलो तपाईँहरूले जहिलेसम्म जतिजनाले हेरिदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु।
4,40,000।
फेरि अर्को ब्लगको साथमा उपस्थित हुने नै छु। Bye bye.
भनेपछि त हालिया मूल्य नपर्दो रहेछ।